नमस्ते, यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो यस युट्युब च्यानल गोलेटेकमा। विगत केही वर्षदेखि मैले यो भिडियो ल्याउन सकिरहेको थिइनँ। अब भने म यहाँहरूलाई जानकारीमूलक भिडियोहरू लिएर आउनेछु। लाग्छ यहाँले सब्सक्राइब गरेर सहयोग गरिदिनुहुन्छ भन्नेमा मलाई विश्वास छ। अब भने म आज चाहिँ यस भिडियोमा फोल्डर र फाइलहरू जसरी डेस्कटपमा हाम्रो ब्राउजरमा रहेको कुनै लिङ्क, ड्राइभमा रहेको कुनै फाइलहरूको पनि डाइरेक्ट डेस्कटप सर्टकट मार्फत हामीले ओपन गर्न सक्ने कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा चाहिँ म यहाँलाई सानो एउटा छोटो भिडियो प्रस्तुत गर्न गइरहेको छु। हामीलाई थाहा नै छ, हामीसँग कम्प्युटरमा भएको कुनै फाइल फोल्डरलाई चाहिँ के गर्न सक्छौँ, राइट क्लिक गरेर सेन्ड टु डेस्कटप सर्टकट गरिसकेपछि चाहिँ हामीसँग डेस्कटपमा सर्टकट बस्छ। त्यसै गरी हामीले ब्राउजरमा रहेको हाम्रो कुनै लिङ्क, ड्राइभमा रहेको फाइलहरूलाई चाहिँ कसरी चाहिँ हामी सर्टकट राख्छौँ भन्ने कुरा चाहिँ यहाँलाई प्रस्तुत गर्न गइरहेको छु। अब त्यसमा चाहिँ हामीले कुनै पनि फाइलमा जानु पर्यो भने, यो फाइल ओपन गर्नु पर्यो भने हामीले के गर्नु पर्थ्यो, ब्राउजर खोल्यो, ब्राउजर खोलिसकेपछि हाम्रो त्यो फाइल कहाँ छ, ड्राइभमा छ मेरो। ड्राइभमा गएर अब कुन ड्राइभमा भनेपछि अब गोलेटेक ड्राइभको मैले एउटा कुनै पनि फाइल खोल्नु छ भने खोल्यो। त्यसपछि हामी ड्राइभमा गयो, my ड्राइभमा। My ड्राइभमा गइसकेपछि डाटा भन्ने फोल्डर छ। अझ फोल्डर भने धेरै फोल्डरभित्र भयो भने समय लाग्न सक्छ। अब यसलाई चाहिँ हामी डेस्कटप सर्टकट कसरी गर्छौँ भन्ने कुरा चाहिँ अब यो लिङ्क कपी गर्छौँ। लिङ्क कपी गरिसकेपछि हामी डेस्कटपमा चाहिँ के गर्छौँ, राइट क्लिक गरेर न्यू गरेर सर्टकट गरिसकेपछि हामीले लिङ्क पेस्ट गर्छौँ। पेस्ट गरिसकेपछि नेक्स्ट गरेपछि अब हामीले के फाइल हो र कुन फाइल हो भन्ने सम्बन्धमा चाहिँ हामीले बनाउँछौँ। जस्तै मानौँ मैले प्रोभिन्स डिस्ट्रिक्ट डाटा भन्ने मैले फाइल गरेँ भने त्यसलाई फिनिस गरेँ भने हाम्रो के बन्छ, एउटा सर्टकट बन्छ। सर्टकट कुन बन्छ, ब्राउजरमा बन्छ। अब यो ब्राउजरमा बनिसकेपछि अब हामीले यो फाइल कुनै पनि फाइल अब डाइरेक्टली सेकेन्ड भरमा चाहिँ हामीले ओपन गर्न सक्छौँ। अब त्यस्तो अवस्थामा चाहिँ हाम्रो यहीँ डेस्कटपको लिङ्कमा गइसकेपछि सिधै त्यो फाइल ओपन गरिदियो। यसरी नै के गर्न सकिन्छ, हामीले हरेक ब्राउजरमा रहेको कुनै लिङ्क भयो, डोमेनहरू भयो, अब त्यसमा चाहिँ फाइलहरू, फाइल लोकेसनहरू हामीले डाइरेक्टली त्यसरी ओपन गर्न सक्यो। धन्यवाद छ यहाँसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा। अन्य अन्य यस्तै यस्तै भिडियोहरू पनि ल्याउने छु, यहाँले हेरेर सहयोग गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। धन्यवाद।